दुराचार भई गर्ना छन् सब पाप अनेक तरहका नीच कामतीमा गई। साँचो बात रहैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जनता परास्तीमा रत हुनन्, कोही त हिंसा महा।
आजको यस कार्यक्रममा भानुभक्तको जीवन र नेपाली साहित्यसँग जोडिएको विविध पक्षहरूको बारेमा हाम्रा प्रिय विद्यार्थी साथीभाइ बहिनीहरूले आफ्ना विचार र भावहरू व्यक्त गर्नेछन्।
म संयोजक नन्दिनी अमात्य र
अपेक्षा साउदको तर्फबाट न्यानो अभिवादन, नमस्कार, शुभ प्रभात। आजको यस कार्यक्रममा भानुभक्तको जीवन
आउने मान्छे युगौँ सम्मान पाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्। यस क्रममा आजको अवस्थासम्म नेपाली भाषालाई लिएको, नेपाली भाषाले लामो कालखण्ड पार गरिसकेको अवस्थामा विक्रम सम्वत 1871मा यस सभामा उपस्थित हुनुभएका विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, विद्यालयका आदरणीय सह प्रधानाध्यापकज्यू, विभिन्न तहका कक्षा संयोजकज्यूहरू माध्यमबाट माल्यार्पण गरिदिन अथवा सम्मान गरिदिन।
ठुलो छ भनी भन सहज धन आर्जन गरौला भनी, धन ठुलो छ भनी भन सहज धन आर्जन गरौला भनी। धन्यवाद।
चाहन्छु। उनले रामायण लेख्ने प्रेरणाको बारेमा चर्चा गर्दैछिन्। उनलाई जोरदार तालीका साथ स्वागत गरौँ है।
तथा मेरा प्यारा साथीहरू, आज म लिसा कार्की कक्षा 8 ईबाट भानुभक्तले रामायण लेख्नको प्रेरणा कताबाट आयो त भन्ने बारेमा कि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। संस्कृतबाट नेपाली भाषाको पहिलो ज्योतिवादी व्यक्ति हुन् भानुभक्त आचार्य। उनले रामायण लेखेर रामको प्रचारभन्दा पनि बढी नेपाली जनजीवनलाई भाषाको स्वाद चखाए। तर उनमा रामायण लेख्ने प्रेरणा चाहिँ कताबाट आयो त? एक दिन भानुभक्त जङ्गलमा ढुङ्गाको स्याबमा बसेर चराचुरुङ्गीका चिरबिर सुन्दै सुतिरहेका गाउँको किसान म हुँ भन्ने जवाफ दिए। उनले घाँस काटेर बजारमा बेचेर पैसा कमाउँथे। भानुभक्तले कविताहरू लेख्न थाले। कविताहरू लेख्दा लेख्दै भानुभक्तले संस्कृतका विद्वान श्री वाल्मीकिले लेखेका संस्कृतमा लेखेका रामायणलाई नेपाली सरल भाषामा अनुवाद गरे। आज उनले गर्दा नै घर घरमा श्रीरामको जीवनगाथा गाइन्छ। यसरी भानुभक्तले नेपाली भाषालाई ठुलो गुण लगाएका छन्।
थापा घाँसी कविता वाचन गर्न गइरहेको छु। यो कविताको रचनाकार भानुभक्त आचार्य हो। तिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। दिएछ अर्थी धिक्कार हो मकन पस्नु नराखी कीर्ति, धिक्कार हो मकन पस्नु नराखी कीर्ति। धन्यवाद।
मेरो जन्म जनकपुरमा भएको हो। त्यहाँ सीता माताको जन्मस्थल र एउटा धार्मिक स्थल पनि हो। त्यहाँ आजसम्म पनि जय सियाराम भन्ने चलन छ। कथाबाट पाउने शिक्षा।
यहाँ सोध्छौ कि सोध भन्छु म हुँ पछि भए थियो दसैँ, लङ्गडाको करुणा बुझेर ऋषिले बिन्ती गरायो दसैँ। हे।
यस मञ्चमा हाम्रो।
राजाले मेरो रक्त सुकाउन म करुणा अन्योल भई छटपटी। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै बर, जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँगी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको।
के गरेको? संसार।
जन्म गरेपछि यति त गर्नै पर्छ नि।
ओहो, म भानुभक्त ब्राह्मण कुलको भएर पनि कहिले यस्तो सोचिनँ। तिमी दरिद्र घाँसी भएर यस्तो राम्रो विचार राखिसकेछौ। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सप्तल पाटीकै छन्।
8 बीबाट भानुजयन्तीको शुभ उपलक्ष्यमा भानुभक्तको जेल जीवनको बारेमा केही कुराहरू भन्दैछु। भानुभक्त आचार्य नेपाली साहित्यका चम्किला तारा हुन्। उनको कवित्वले नेपाली भाषाको समृद्धि र सौन्दर्यलाई नयाँ उचाइ।
छु। यो कविता साझा वृत्तिक छन्दमा छ। यो कविता फुलाउने भनी छाती फुलेका तिर मेची मेची कहाँ सकिन्छ घमेलु त्यो गाउँको तस्बिर मेरो चित्र गराइदे अझ नयाँ।
दोष जान्दैन त्यो तिम्रै बिन्ती गरौँ झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उठी मिठो र नमिठो रोज सबै दुरुस्त नबुझी बिर्सेर मान्दैन त्यो। राजा रङ्क सबै समान अंशका वैषम्य गर्दैन त्यो।
Good morning sir. शुभ प्रभात सबैजनालाई। मैले हिजो तिमीहरूलाई कालको बारेमा पढाएको थिएँ र केही गृह कार्य गर्नको लागि दिएको थिएँ। र सबैजना बस पहिला। गरेको छौ? म अब हेर्न आउँछु है त सबैजनाको। देखाउ त। हो, स्याबास।
सर के छ, नमस्ते, मैले गृह कार्य गर्न बिर्सेछु।
यही हो तिम्रो शिक्षकको अगाडि देखाउने व्यवहार?
सर।
खै, उठ तिमी। तिम्रो गृह कार्य खै?
सर, हिजो कपीमै स्कुलमा राखेको छु, मैले गृह कार्य गरेँ।
पकाएर तिमीलाई म दिन्छु। स्याबास। यहाँ हेर, यसरी गर्नुपर्छ गृह कार्य भनेको।
ओ, यो कपी हो कि? ओ, यो कपी हो कि बुक? कस्तो राम्रो ह्यान्डराइटिङ हो यो।
काफी हो।
ओ, यो केले लेखेको?
हातले।
तँलाई कसले सोधे?
तिमीलाई अरूप्रति आदर सम्मान पनि छैन, काम पनि गर्दैन। 90, 72, 81,
72, 81, 82।
Language of Nepal. It deserves the recognition of Nepal.
ल आरोन, उसले के भनेको अनुवाद गर त।
नेपाली हामी सबैजनाको साझा भाषा हो र नेपाली हाम्रो पहिचान पनि हो। यही कुरा उत्पलले भनेको हो।
भन।
नेपाली हाम्रो राष्ट्रिय भाषा हो र हामीले यसलाई जोगाउनुपर्छ।
भन।
सर, साँच्चै बोल्नु पर्दा नेपाली भाषा काम के छ?
त्यही त भनेको नि सर, पछि विदेश गएपछि हामीलाई नेपाली काम नै लाग्ने होइन।
विदेशमा इङ्ग्लिस बोल्नुपर्छ, नेपाली होइन।
ल बस तिमीहरू सबैजना बस। होइन, प्रज्ञान किन हल्ला गरेको? ध्यान दिएर सुन। नेपाली भाषा हाम्रो राष्ट्रभाषा हो। यसले यो हाम्रो पहिचान हो। हामीले आउने पुस्ताहरूलाई पनि नेपाली भाषा र यसको महत्त्वबारे सिकाउनु जरुरी छ। यदि तिमीहरू नै विदेश गएर नेपाली भाषामा केही तिमीहरूले प्रश्न सोध्यो भने तिमीहरू के भन्छौ? एकछिन पकाऊ। मलाई थाहा छ अरू भाषाको पनि महत्त्व छ, कला र संस्कृति पनि सिक्न पाएको छु। अहिले मैले पहिला पनि मैले नेपाली नपढेको भए मैले तिमीहरूलाई विद्यार्थी र तिमीहरूले।